बिना हामी कमला आचार्यको घटना निरन्तर फलो गरिरहेका छौँ। सँगै एउटै रुममा बसेका साथीहरू भन्छन्, अलिकति अँधेरोमा पिसाब फेर्न जाँदा त हामी साथी बाहेक उनी निस्कन सक्दिनथिन् भने 3 दिन अनि रात त्यो घना जङ्गल च्यानघारीमा बस्न सक्दिनन्, हामी ग्यारेन्टी दिन्छौँ भन्छन्। त्यस दिन उलाबारी साथीकोमा घर गएर आउँछु काकीलाई भनेकी कमला, हामी दुईजना बाहेक उलाबारीमा कोही छैनन् साथी, त्यस दिन कहाँ गइन् त कमला, हामी नै छक्क परिरहेका छौँ भन्छन्। हामी भएको ठाउँमा आउँदै आएनन् कमला। पक्कै पनि कसैले विष खान बाध्य बनाएको हुनुपर्छ, तर हामीलाई सम्म केही सेयर गरिनन् भन्छन् कमलाकी साथीहरू। कमला एकदमै इमान्दार र पढाइमा अब्बल, यतिसम्म कि केटा साथी कोही नबनाएको र केटी साथीसँग पनि खासै घुलमिल नहुने र खासै नबोल्ने स्वभावकी थिइन्। तर महिनावारी हुँदैमा विष खाएर आत्महत्या गर्नुको पछाडि केही छ भन्छन् साथीहरू। सधैँ सामान्य टिकटिके फोन मात्रै प्रयोग गर्थिन्। 3वटा यस्तो नम्बर छ जुन चाहिँ हामीलाई पनि शङ्का लागेको छ भन्छन् साथीहरू।
अब लाग्ने भनेको त अब ऊ सोझो मान्छे, अब केही भयो होला या कसैलाई भन्न सक्दिनँ म भन्ने केही भयो, अब म अब हुन्छ नि लाज हुन्छ मलाई, अब म कसैको अगाडि अनुहार देखाउन सक्दिनँ भन्ने उसलाई अब आत्मबल त्यो हुन्छ नि, आत्मविश्वासै गएपछि त बा उसले त्यस्तो गरेको हुनुपर्छ कि कसैले केही गर्यो कि, त्यो त अब भन्न
त्यस्तो भन्ने बुझियो होइन। अब त्यत्तिको ट्यालेन्ट, त्यत्तिको एउटा विद्यार्थी होइन ले चाहिँ त्यस्तो हरकत चाहिँ गर्छ होला जस्तो लाग्छ आफ्नो साथीले?
गर्दैन, कतैबाट लाग्दैन।
लाग्दैन,
त्यही त एकदमै।
अब खै त्यो त अब कसरी गयो, होसमा थिएन या केही हुनसक्छ है। त्यो मान्छे फेरि अलिक पर जानु पर्यो भने पनि हिँड न साथी भन्ने खालको छ क्या, त्यो अब हुँदैन त्यस्तो, एक्लै एक्लै त गएन जस्तो लाग्यो मलाई त।
एक्लै चाहिँ 3 दिनसम्म त्यहाँ बसिरहेको थियो।
गएन।
कि त्यो नसामा हुनुपर्छ या केही हुनुपर्छ है, एक्लै त्यो होसमा चाहिँ त्यो मान्छे जाँदैन।
तपाईँले
त्यस पछाडि अनि हामी भित्र गएर के गरिस् अरे भन्दा मैले मुसाको दबाई 2 पुरिया 60 रुपियाँको किनेर खाएँ, विराट चोकमा किनेको भनेपछि अनि किन खाइस् भन्दाखेरि म गाडीमा हिँड्दाखेरि मलाई पिरियड भएको थियो अनि मैले पाठेघर झरो अनि खाएँ भन्दा डक्टरले यस्तो कहाँ हुन्छ भन्नुभयो। त्यो धेर नबोल्ने क्या, त्यस्तो कुरा भित्री कुरा चाहिँ केही नभन्ने होइन, सोधेको कुरा भन्ने, त्यस्तो कोहीसँग नबोल्ने, त्यति हो।
उहाँको स्वभाव चाहिँ कस्तो खालको थियो?
सोझो पनि सोझी थिएँ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण अनलाइन मिडिया र यति बेला हामी कमला आचार्य जुन चाहिँ टिकटकमा निकै भाइरल भएकी थिइन् केही समय अगाडि, जङ्गलमा 3 दिनदेखि उहाँ चाहिँ अन्तिम अवस्थामा त्यहाँका स्थानीयहरूले भेटाएका थिए र उक्त युवतीको सबैभन्दा नजिकको साथी र आजभन्दा 6 महिना अगाडि सँगै बस्ने खाने गरेको साथी, त्यस्तै गरेर हामी चाहिँ कमला आचार्यको आफन्तसँग यति बेला जोडिएका छौँ र तिनैजनालाई हामी एकमुष्टमा स्वागत पनि गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
हामी साथीबाट जोडिन चाहन्छौँ है। सबैभन्दा पहिला यता हाम्रो बहिनी आफ्नो नाम बताइदिनुहोस् अनि हजुरको चाहिँ अन्तिम कुराकानी तपाईँको साथी कमला आचार्यसँग कहिले भएको थियो?
नमस्ते। नमस्ते, मेरो नाम अनु सुवेदी, मलाई आसमा पनि भन्नुहुन्छ होइन। उसँग चाहिँ मेरो कुरा उसको बर्थडेको दिन भएको थियो, अनि त्यहाँदेखि चाहिँ कुरा भएन। एकचोटि चाहिँ आउँछु भनेर मेसेज गरेँ, त्यहाँदेखि ऊ चाहिँ आएन, म आउँदिनँ है, मेरो त्यहाँ तालिम पऱ्यो 3 दिनको भनेर ऊ आएन, त्यति भएको अन्तिम चाहिँ।
तपाईँले यो घटना अहिले थाहा पाउनुभयो नि, आफ्नै साथी 6 महिना अगाडि मात्रै सँगै खानुभएको, सँगै सुत्नुभएको, सँगै पढ्नुभएको साथी होइन, उहाँको चाहिँ अहिले घटना एकदमै रहस्यमय बनेको छ, कतिले भनिरहेछ होइन।
हजुर
र साथी भनेको सबैभन्दाको नजिक आमा बुवालाई पनि कतिपय कुरा सेयर गर्न नमिल्नेहरू साथीसँग होइन सेयर गरिएका हुन्छन्।
हजुर,
त्यस्तो तपाईँसँग त्यस्तो केही कुरा सेयर गर्नुभएको थिएन?
त्यस्तो कुरा केही पनि बोलायो भने बोल्ने, नभए नबोल्ने, त्यस्तै।
तपाईँले यो घटना चाहिँ कहिले थाहा पाउनुभयो?
मैले चाहिँ यो घटना कहिले 12 गते झन्डै 3 भन्दा लागेको थियो होला होइन।
12 गते।
त्यही पनि उसको मम्मीले फोन गरेपछि थाहा भयो। फोन गरेर चाहिँ नानी छोरी तिमी कहाँ छौ भन्नुभयो। मैले भने आन्टी म उलाबारी नगरपालिकामा ओजेटी गर्दैछु भने। अनि नानी कमला साह्रै छिन् अरे, बोल्न सक्दैनन् अरे, काने पोखरीमा छिन् अरे, जाऊ न बाबु बुझेर मलाई फोन गर्नु है भन्नुभयो। अनि मैले तपाईँ के अरे आन्टीको नम्बर दिनु न भने, आन्टीको नम्बर माग्दाखेरि अनि उसको एकै एकछिन फोन कट भयो। अनि एकछिनपछि उसको भाइले नम्बर दियो। अनि हामी काने पोखरी गयौँ। अब बिरामी मान्छे हो त हस्पिटल खोज्नु पऱ्यो नि त, काने पोखरीमा गएर त्यहाँ हस्पिटल रहेन रहेछ। अनि उसको आन्टीलाई फोन गर्दाखेरि यता पथरी ल्याएको छ भन्नुभयो। अनि पथरी आएर सोद्धाखेरि अब गयौँ हेऱ्यौँ, मलाई धेरै गाह्रो भएको छ, मेरो मुटु पोलेको छ, छाती पोलेको छ भनी। अनि एकछिन अब धेरै डक्टरले भिड नगर्नु भनेपछि हामी बाहिर निस्क्यौँ। अनि उसको आन्टीभित्र पस्नुभयो। अनि आन्टी तपाईँलाई म सबै कुरा भन्छु भने अरे। अनि के कुरा भन्न भन्दाखेरि मैले मुसाको दबाई खाएँ भनेपछि आन्टी बाहिर आएर सुनाउनु भयो होइन। अनि म भोकै पनि छु भनी। अनि चाउचाउको झोल ल्याउनु भएको थियो भिनाजुले। अनि विष खाएको भनिसकेपछि खाना दिनु भएन, अनि रिफर गरिदिनु भयो।
जस्तै कि तपाईँ पनि एउटा चाहिँ होइन, तपाईँ पनि लेडिज हुनुहुन्छ, तपाईँलाई पनि त पिरियड त हुन्छ नै, सबैलाई पनि हुन्छ होइन, यो नेचुरल कुरा हो कि एउटा पिरियड हुँदैमा पाठेघरै झर्छ अनि मुसाको दबाई खाइहाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ, त्यस्तो लाग्दैन मलाई चाहिँ।
उनले चाहिँ यो मुसाको दबाई खानुको पछाडि केही छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
उसले चाहिँ अब जे कुरा थियो त्यो भन्नु पर्थ्यो, भनेको भए केही अब सोल्युसन निस्किन्थ्यो नि त। उसले अब बाबा मम्मीलाई भन्नको साटो हामीलाई भनेको भए हामी पनि भनिदिन्थ्यौँ नि त फोन गरेर उसको मम्मीलाई। त्यस्तो केही भनेन हामीलाई चाहिँ,
उसको त्यस्तो बोयफ्रेन्डहरू कोही थियो कि थिएन?
त्यस्तो कोही थिएन। अब हामीलाई चाहिँ भनेन होइन, उसको भित्रीको हामीलाई थाहा पनि भएन, जुन भनेको थाहा हुन्छ हामीलाई, त्यस्तो थाहा हामीलाई जहाँसम्म थाहा छैन।
त्यस्तो भने चाहिँ उसको बोयफ्रेन्ड पनि छैन, तर एउटा सामान्य पिरियड हुँदैमा उहाँले मुसाको दबाई खाएर 3 दिनसम्म त्यो जङ्गल छ त्यहाँ चाहिँ बसेँ भन्ने पनि भनेको छ है।
त्यो अब 3 दिनसम्म कसरी बस्छ जङ्गलमा, त्यस्तो जाडो थियो। अनि
कतिको डराउँथिन् उनी, हुन्छ नि त
कुकुरसँग पनि डराउने, एकदम डराउने।
डराउने त मान्छेसँग बोल्न पनि डराउँथ्यो
मान्छेसँग बोल्न कुकुर देख्दा डराउने मान्छे 3 दिन रात कसरी कटायो होला त्यस्तो घनाघोर जङ्गल, त्यो पनि चिहानघारीमा, के लाग्छ समा भनिरहँदाखेरि तपाईँहरू सँगै साथी हुनुहुन्थ्यो होइन, त्यतिखेर त्यस्तो उहाँले केही लागु औषधहरू युज गर्नुहुन्थ्यो?
त्यो, मतलब त्यो केही गर्दैन थियो, एकदम सोझो मान्छे हो, क्लासको केटाहरूसँग पनि नबोल्ने,
जस नसामा भन्दाखेरि तपाईँहरूले जस्तै एउटा भनौँ रिङ्गटा चलेको अवस्थामा होस्,
त्यस्तो अब होस नभएको भन्ने हुन्छ नि।
रिङ्गटा निसा लागेको हुन्छ, निसा लाग्दा नि थाहा हुँदैन भन्छन् नि।
जस्तै एउटा कुरो अब यसमा बिचमा मैले थपेँ होइन, जस्तै पिरियड 3 महिनामा भएको भन्ने कुरोहरू पनि आयो, जुन चाहिँ अब त्यहाँ उद्धारकर्ताहरूले त्यो उद्धार गर्दै गर्ने क्रममा होइन त्यस्तो कुरा आयो। 3 महिना पछाडि मलाई पिरियड भएको हो भन्ने कुरा आएको थियो। के थियो अब तपाईँहरू त साथी नजिकको थाहा हुन्छ नि त एकअर्कामा त साथी साथीको।
अब त्यो पनि मलाई खास थाहा भएन होइन। उसकै पहिले उसँग जुन साथी बस्थ्यो नि रुममा, उसले भन्थ्यो 6 महिनामा एकचोटि, 3 महिनामा एकचोटि हुन्थ्यो अरे होइन। अब म त यहाँ आउँदा पनि थाहा थिएन भएको चाहिँ, मलाई चाहिँ हाम्रो घरमा पनि थाहा थिएन भएको।
ए भनेपछि 3 महिना 6 महिनामा त्यसरी त्यो सँगै बस्ने साथीले चाहिँ तपाईँहरूलाई सुनाएको थियो त्यसरी।
पिरियड्स बिग्रेको चाहिँ रहेछ।
यो घटना हुनुभन्दा अगाडि चाहिँ कति दिन अर्थात् कति महिना अगाडि चाहिँ तपाईँको अन्तिम कुराकानी भएको थियो तपाईँको साथीसँग?
उसँग भेट भनेको चाहिँ एक्जाम सकिएको साउनमा, हाम्रो 12 एक्जाम सकियो, 12 साउनमा नि जस भदौदेखि छुटेको भनौँ न हामी।
दसैँ तिहार पछाडि एक्जाम भएको होइन त?
अन्त भदौदेखि हामी होइन, भदौदेखि हामी छैन, आइदै छैन।
भदौदेखि यतिका समयसम्म आफ्नो साथीसँग कुरा भएको थिएन?
कुरा चाहिँ अब कहिलेकाहीँ म्यासेज सामान्य लेखिन्थ्यो, फोन पनि प्रायः नगर्ने होइन, ब्यालेन्स अब त्यो हुँदैन थियो नि त। अनि त्यही एसएमएसमा कहिलेकाहीँ यो त्यही म्यासेजमा बोलिन्थ्यो, त्यस्तै थियो।
उहाँले फेसबुकहरू टिकटकहरू त्यस्तो के चलाउनुहुन्थ्यो याद छ तपाईँलाई?
टिकटक पनि चलाउँदिनँ थिएँ।
टिकटक अलिअलि बनाउने, भिडियो चाहिँ बनाउँदैन थियो उसले, हेर्ने मात्रै थियो टिकटक चाहिँ, फेसबुक चाहिँ
फेसबुक पनि चलाउँदैन।
त्यही पनि उसको फोन थिएन मेन त होइन।
चलाइरहन्थ्यो अलिअलि।
अब कहिलेकाहीँ अब यहाँ आउँदाखेरि उसको बाबासँग मेरै फोनबाट बोल्थेँ,
त्यस फेसबुक आइडी त देखिन्छ नि सर्च गर्दाखेरि कमला आचार्य
देखिन्छ।
देखिन्छ।
के त्यो फेसबुक युज गर्दिन थियो उसले?
फेसबुक चलाउँथेँ होइन, उसको फोन थिएन क्या मेन चाहिँ, उसको सानो केटीले फोन थियो। अनि जब यहाँबाट गइसकेपछि उसलाई बाबाले फोन किनिदिनु भयो। अब बाबा मम्मी, बाबा त विदेशमा हुनुहुन्छ, मम्मी आएर फोन किनिदिनु भयो। अनि त्यहाँदेखि त आएकै छैन।
ए तपाईँहरूसँग हुँदाखेरि चाहिँ एउटा सानो टिकटिके मोबाइल थियो।
सानो टिकटिके मोबाइल थियो एउटा।
त्यस पछाडि जब बाबाले सुन्नुभयो
जब ओजेटी सुरु भयो है भनिसकेपछि बा चाहिन्छ भनेर घरबाट फोन किनिदिनु भयो।
त्यतिखेर चाहिँ त्यो फेसबुक आइडी क्रिएट गरे हुनसक्छ।
फेसबुक त पहिल्यैदेखि थियो,
फेसबुक आइडी पहिलेदेखि थियो, साथीको मोबाइल पायो भने हेर्ने, नभए नहेर्ने।
त्यही त नि, अब त्यो फेसबुकमा त्यहाँनिर हेर्दाखेरि ठ्याक्कै बर्थडे पनि त्यति साह्रो टाढो त रहेन रहेछ।
6 गते थियो अस्ति बर्थडे, पुस 6 गते थियो उसको।
के त्यतिखेर तपाईँहरूलाई यसो फोन गर्ने कता के गर्ने साथी सङ्गति के हुँदैछ हौ तिमीहरूको ओजेटी यताउता
अब ओजेटी सकेर म घर जाने, घरमै बस्ने, लोकसेवा पढ्ने भन्थेँ।
त्यस्तो कुरा हुन्थ्यो। त्यो त एकदमै शङ्कास्पद छ यो होइन।
हजुर
अब जस्तै तपाईँ पथरी ठ्याक्कै उसको मम्मीले फोन गरिसके पछाडि तपाईँ त्यहाँ पुग्नुभयो होइन, हेर्नुभयो अवस्था होइन, त्यो अवस्था त्यो हालत देख्दाखेरि तपाईँ दुईजनाले होइन देख्नुभयो नि त होइन प्रत्यक्ष,
हजुर
देखेको।
देख्यौँ।
के लाग्छ त्यो? अब यी त्यो कारण हुन्छ नि त, कारण बिना त त्यति साह्रो हुँदैन, किनकि हामीले सुनेअनुसारको ट्यालेन्ट एकदमै पढाइमा पनि।
त्यो अब उता चाहिँ स्कुल फर्स्ट हुन्थ्यो अरे होइन, अब यता चाहिँ ठिकै, यो कलेजमा त ठिकै हो नि त, साइन्स पढेको। अब
जस हामीले सुन्न आएको 1देखि +2सम्मै जस राम्रै ट्यालेन्टै हो भन्ने खालको, जस फेल नहुने पासै
राम्रो थियो। पासै
पासै भइरहन्थ्यो
शङ्कास्पद छ है यो कसरी हुन गयो यस्तो भन्ने कुरो हाम्रो मनमा र दिमागमा खुल्दुली भइरहेको छ अझैसम्म पनि, होइन?
एकदमै।
त्यो दिन चाहिँ होइन यता पूर्व चाहिँ उलाबारी साथीकोबाट पनि म चाहिँ साथीकोमा छु अर्थात् साथीलाई भेटेर फर्किँदैछु भन्ने खालको पनि कुरा भएको थियो। त्यो दिन हजुर दुवैजनालाई भेट्नु भएन है?
यहाँ त आएकै छैन।
आएकै छैन।
छैन।
नजिकको साथी भनेको उलाबारीमा केटीहरू मात्रै, तपाईँहरू दुईजना मात्रै हो।
हजुर।
भनेको चाहिँ केटाहरूसँग धेरै आकर्षित नहुने,
नहुने, केटीहरूसँग
अह,
नबोल्ने होइन।
पनि नबोल्ने,
केटीहरूसँग पनि नहुने। अब कपीहरू माग्नु पऱ्यो भने यो देऊ न भनेर बिस्तारो बोल्थ्यो ऊ होइन, बिस्तारो थियो, उसको आवाजै सानो थियो, बिस्तारो बोल्थ्यो, मागेर ऊ त्यो सक्यो, अब छैन।
जे होस् त्यो जुन अहिले मृतक भएको तपाईँको साथी छन् होइन, 19 वर्षीय कमला आचार्य, उनी चाहिँ घरबाट अलिकति बाहिर अँधेरोमा निस्किनु पर्यो भने पनि तपाईँहरूको साथ लिन्थ्यो पहिला सँगै बस्दा भने आज तिनै युवती ती 3 दिन त्यस्तो घनाघोर जङ्गलमा कसरी बसिन् भन्ने तपाईँहरूको पनि एउटा
डराउँथ्यो एकदम।
हजुर,
कोही छैन हामीलाई उसकै रुममेट जोसँग बस्थ्यो नि पहिले उसँग बुझ्न सक्नुहुन्छ नि त एकचोटि।
जिज्ञासा मलाई थाहा छ भन्ने कुरा।
उसले नै भनेको अरे नि त।
के लाग्छ त तपाईँको साथीहरूलाई विष खाएर चाहिँ मर्न बाध्य बनाउने कोही छ पछाडिबाट जस्तो लाग्छ कि के लाग्छ कि तपाईँहरूको आफ्नो धारणामा, व्यक्तिगत धारणामा?
त्यस्तो त
त्यो चाहिँ हामीलाई थाहा भएन अब।
होइन, जस्तै एकछिनको लागि तपाईँलाई पनि पिरियड भयो भने तपाईँ मुसाको दबाई खाएर जङ्गलमा घनाघर जङ्गलमा ती 3 रातसम्म मर्छु भनेर त बस्नुहुन्न नि त होइन। जस्तै मान्छेमा कहीँबाट पनि साथ सपोर्ट नपाएपछि अर्थात् सबै न्यायका ढोकाहरू बन्द भएपछि मात्रै मान्छेले लास्टमा चाहिँ झुन्डिएर अर्थात् विभिन्न किसिम गरेर आत्महत्या, उनले पनि आत्महत्या गर्ने प्रयास चाहिँ गरेकी हुन् होइन।
त्यस्तो त कहाँ हुन्छ, गरेकै होला
त्यही त त्यो अवस्थामा पुग्न चाहिँ केही छ जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन।
जस्तै चाहिँ यो हस्पिटल लानुभन्दा अगाडि आन्टी मलाई हस्पिटल लानु, म निको भएपछि सबै बताउँछु भनेको थिएन अरे होइन।
त्यो हामीलाई थाहा छैन, हामी चाहिँ हस्पिटलमा गएर भेटेको।
यो कुरा चाहिँ हामीलाई थाहा छैन।
उनले चाहिँ त्यो बताउनु पनि पाएनन्, पक्कै केही थियो कि भन्ने तपाईँहरूलाई पनि लाग्छ जहाँसम्म होइन। यदि तपाईँहरूलाई नै भनेर उनको चाहिँ मृत्यु भएको भए पनि तपाईँहरूले साथ सपोर्ट चाहिँ दिनुहुन्थ्यो भन्ने कुरा होइन।
हामी दिन्थ्यौँ,
दिन्थ्यौँ।
र अलिकति म त्यो पीडित पार्टीको बहिनीको चाहिँ आफन्त पनि भएको कारणले, एउटा नाताको रिलेसनको मान्छे पनि भएको कारणले गर्दा बहिनीहरूलाई के भन्छु भनेदेखि यदि त्यो बहिनीको चाहिँ अनुसन्धानको क्रममा भोलि हामीहरूले सत्य तथ्य उसको चाहे टिचर होस् चाहे कुनै केटा त्यहीँ पढ्ने स्टुडेन्ट बोयफ्रेन्डहरू भेटियो पत्ता लाग्यो भनेदेखि बहिनीको नाम के हो?
हामी त्यस्तो झुट बोल्ने त छैन।
मेरो अनु।
अनु। तिम्रो सभ्यता र अनु पनि थिए, उनीहरूलाई पनि त्यो कुरा थाहा थियो भनेर उसको यदि पत्ता लाग्दाखेरिको बोयफ्रेन्डले केही बोलो तिमीहरूमाथि पनि भने तिमीहरू त्यसको सजाय भोग्न तयार छौ कि छैनौ पछिको दिनमा?
सभ्यता। तयार छौँ,
उतापट्टि फर्केर मिडियालाई अलिक सुन्ने गरी।
तयार छ।
हामी तयार छौँ।
ठिकै छ, यतिका समय यहाँहरूले दिनुभयो होइन। पक्कै पनि यो घटना एकदमै रहस्यमय नै छ होइन, यसको अनुसन्धान जारी नै छ। पक्कै पनि सत्य तथा यथार्थ कुराहरू चाहिँ बाहिरमा ल्याउनको लागि हामी अहोरात्र खटि नै रहेका छौँ र यहाँले जुन जुन कुरा आफ्नो सत्य तथ्य यथार्थ कुराहरू हामीलाई होइन समय निकालेर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण।
नमस्कार।
अन्तिममा यता म दाइसँग जोडिन चाहन्छु होइन, मैले तपाईँलाई सोध्न छुट्याएका र तपाईँलाई त्यस्तो केही भन्न मन लागेको छ भने कृपया राखिदिनुहोस् न।
हजुर, होइन, अब यस्तो छ, अब हामी त यो सोध्ने र खोज्ने प्रक्रिया हाम्रो अनुसन्धान कन्टिन्यू जारी नै छ। भोलि मेरो अलिकति त्यहाँ इनरुवा अदालतमा र जिल्ला अदालत विराटनगर मोरङमा पनि काम छ, बिहानै इटरी वार्ड कार्यालयमा पनि मेरो काम छ। त्यो तिनवटा काम सकेर हाम्रो जयनारी चाहिँ जो सावित्रा सुवेदी बहिनी जयनारी हुनुहुन्छ उहाँलाई पनि मैले बोलाइसकेको छु, यसमा सहयोग सपोर्ट चाहियो बहिनी तपाईँको पनि भनेपछि हुन्छ दादा म आउँछु भोलि बिहानकै फ्लाइटमा भनिरहेछिन्, बहिनी भोलि आउँदैछिन्। मैले यो तिनवटा काम चाहिँ मोरङ सुनसरीको यो सकिसकेपछि त्यहाँ बहिनी हामी तपाईँ हामी मिडियाकर्मी चाहिँ 12-15वटा मिडियाका साथीहरू बसेर चाहिँ हामीहरूले यसलाई चाहिँ अझै बढी अलिकति अनुसन्धान प्रक्रिया अगाडि बढाउनेछौँ र त्यो टिचरलाई पनि जो शङ्का लागेका व्यक्तिहरूलाई र जुन ब्ल्याक लिस्टमा राखेका 3-4 5वटा नम्बर हामीसँग छन् ती नम्बरका व्यक्तिहरूलाई पनि हामी कल गरेर चाहिँ यो उसलाई चाहिँ अलिकति अगाडि उ गर्नेछौँ। त्यो चाहिँ तपाईँलाई यहाँ सम्पूर्ण जो जो मिडिया हेरेर बसिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि भोलि त्यो न्युज मार्फत नै हामी केही सन्देशहरू फेरि छोड्नेछौँ, नयाँ न्युजहरू अरू हामी प्रसारण गर्नेछौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।